Hello and welcome in the new topic discussion, cytological findings in cervical smear and cytoscreening role भन्ने चाहिँ एउटा हाम्रो टपिक छ, जुन चाहिँ टियुको युनिभर्सिटी बिएमएलटी करिकुलम अनुसार टपिक चाहिँ के राखेको हुन्छ भन्दा हाम्रो abnormal cytological finding in cervical smear, importance role in the cyto screening टाइपको क्वेसनहरू पनि सोधेको हुन्छ। यसैमा जोडेर चाहिँ प्याप स्टेन सोधेको हुन्छ, जुन चाहिँ हामी सेकेन्ड इयरमा पढिसकेको हुन्छौँ। सो नेक्स्ट टपिकमा चाहिँ हामी डिस्कस गरौँ है त। स्टार्ट गरौँ। डिफिनेसन के त हाम्रो? डिफिनेसन के भन्दाखेरि cervical smear is a cytological test where exfoliated epithelial cells from the cervix are examined. Cervical smear भनेको चाहिँ साइटोलोजिकल टेस्ट हो, सेलको टेस्ट हो, जहाँ चाहिँ के हुन्छ भन्दा एक्सफोलिएटेड इपिथेलियल सेल्स कहाँबाट निकालेको हुन्छ? सर्भिक्सबाट। अनि एक्जामाइन्ड के को लागि? माइक्रोस्कोपिकली एक्जामाइन हुन्छ के को लागि? प्रिमेलिग्नेन्ट, मेलिग्नेन्ट एन्ड इन्फेक्टिभ लेजन्सको लागि चाहिँ के हुन्छ हाम्रो युज गरिन्छ। त्यसलाई हामी के भन्छौँ? सर्भाइकल स्मियर भन्छौँ, अथवा त्यसलाई प्याप स्मियर पनि भनिन्छ जनरल ल्याङ्ग्वेजमा। अर्को छ हाम्रो normal components of cervical smear भनेर सोध्छ हामीलाई। नर्मल कम्पोनेन्ट्सहरू चाहिँ के के छ भनेर सोध्छ। Normal components, a normal smears contain epithelial cell contain गरेको हुन्छ फ्रम डिफ्रेन्ट लेयरबाट। इन्डोसर्भाइकल लेयर, इन्डोसर्भाइकल सेल्सहरू कन्टेन गरेको हुन्छ। इन्फ्लामेटरी सेल्स, ब्याकग्राउन्ड मेटेरियल्सहरू चाहिँ जनरली नर्मल्ली फाउन्ड हुन्छ है भन्ने खालको हो। यसमा चाहिँ हामीले त्यति डिटेल जानु पर्दैन, प्याथोलोजिस्टहरूले चाहिँ यसको डिटेल स्ट्रक्चरहरू चाहिँ पढ्नुपर्छ। हामी as a lab technologist, lab technician चाहिँ हामीलाई जनरल के के सेलहरू फाउन्ड हुन्छ, यसको जनरल स्ट्रक्चर, यो सबै origin, shape, cytoplasm, nucleus, stain, सिग्निफिकेन्सहरू सबै याद नगरे पनि एटलिस्ट हामीले कहाँबाट ओरिजिन हुन्छ र त्यसको सिग्निफिकेन्स चाहिँ के हो भन्ने कुरा चाहिँ याद हुनुपर्छ है त। फर्स्टमा छ superficial squamous cell. Superficial squamous cell भन्नाले चाहिँ ओरिजिन कहाँबाट हुन्छ? Upper most layer of the stratified squamous epithelium. हामीले यो तिनवटा चारवटा छ इपिथेलियल सेल्स भनेर कन्टेन्ट इपिथेलियल सेल भनेको थियौँ नि, जुन भनेको चाहिँ के हो भन्दाखेरि स्क्वामस इपिथेलियम सेल हो। स्क्वामस इपिथेलियम सेल हो। एउटा फिगर हेरौँ। स्क्वामस इपिथेलियम सेल्स चाहिँ कस्तो हुन्छ भने सर्भाइकल स्मियरमा फर्स्टमा भयो सुपरफिसियल, इन्टरमिडिएट सेल्स चाहिँ अलि बिचतिर हुन्छ, प्याराबेसल सेल्स इन्टरमिडिएट सेल्सको मुनि हुन्छ, बेसल सेल्सको माथि हुन्छ, र हाम्रो हुन्छ अर्को बेसल सेल्स भनेको बेस लाइनमा हुन्छ, बेस लाइनमा हुन्छ। सर्भिक्सको बेस लाइनमा चाहिँ केले बनेको हुन्छ भन्दा बेसल सेलले बनेको हुन्छ। नर्मल एनाटोमी भनौँ न यो। यही अनुसार चाहिँ हामीले सेलको डिस्क्राइब गरिदिने हो। जस्तो भने नि ओरिजिन भनेपछि कहाँबाट, सुपरफिसियल भनेपछि कहाँ छ? अप्पर मोस्ट लेयरमा छ भनेर बुझ्नु पऱ्यो। त्यसपछि सेप कस्तो छ? लार्ज पोलिगोनल फ्ल्याट सेल, हामीले ठ्याक्कै यस्तै बनाइदिने, पोलिगोनल फ्ल्याट सेल हुन्छ भनेर बनाइदिने माथि सुपरफिसियल सेल। त्यसपछि न्युक्लियस साइटोप्लाज्माहरू चाहिँ हामीले त्यति याद गर्नु पर्दैन। स्टेन कस्तो लिन्छ? Cytoplasmic pink in Pap stain, cytoplasmic pink stain लिन्छ भन्नु पऱ्यो। कस्तो खालमा देखिन सक्छ यो? एस्ट्रोजेनको इफेक्ट देखियो भने चाहिँ यो सेल देखिनु भनेको एस्ट्रोजेनको इफेक्ट छ है भनेर चाहिँ इन्डिकेट गर्छ। यति कुरा याद गर्ने। इन्टरमिडिएट स्क्वामस सेल भन्नाले कहाँ भनेको थियौँ हामीले? सुपरफिसियलको भन्दा थोरै मुनि। त्यसपछि यसको ओरिजिन के भयो? Middle layer of the squamous epithelium. Concept clear? अनि यसको स्टेन कस्तो लिन्छ यसले? Greenish blue cytoplasm, greenish blue cytoplasm हुन्छ। यसको सिग्निफिकेन्स के हो? यो देखिने बित्तिकै रिप्रोडक्टिभ एजेस, प्रेग्नेन्सीको बेलामा, प्रोजेस्टेरोन इफेक्टको बेलामा, एस्ट्रोजेन इफेक्टको बेलामा चाहिँ सुपरफिसियल देखिन्छ, प्रोजेस्टेरोनको इफेक्टको बेलामा चाहिँ के देखिन्छ हाम्रो? इन्टरमिडिएट देखिन्छ। प्याराबेसल सेल्सको ओरिजिन के छ? बेसल अर प्याराबेसल लेयर्स चाहिँ एउटा नर्मल हेल्दी स्मियर जुन छ, हेल्दी एडल्टको स्मियर, त्यसमा चाहिँ देखिँदैन, एक्सेप्ट एट्रोफी। एट्रोफी भएको बेलामा हुनसक्छ अथवा पोस्ट मेनोपोजको वुमेनबाट लिएको स्मियरमा चाहिँ के देखिन सक्छ हाम्रो? बेसल र प्याराबेसल सेल्स चाहिँ लेयर चाहिँ देखिन सक्छ। यसको सिग्निफिकेन्स के हुन्छ भन्दा एट्रोफिक स्मियरमा देखिन सक्छ, मेनोपोज र पोस्टपार्टम भनेर याद गर्नु पऱ्यो। मेनोपोज, पोस्टपार्टम र एट्रोफिक स्मियरमा के देखिन सक्छ? प्याराबेसल सेल देखिन सक्छ भन्नु पऱ्यो। इन्डोसर्भाइकल कोलुमनार सेल्स भनेको के हो भने इन्डोसर्भाइकल क्यानलमा पाइन्छ। इन्डोसर्भाइकल क्यानलमा चाहिँ यसको ओरिजिन हुन्छ। यसको सेपहरू अरू खासै नजाने पनि हामीले के जान्नु पऱ्यो, सिग्निफिकेन्स चाहिँ के त यसको? इन्डोसर्भाइकल क्यानलमा देखिन्छ भनेपछि इन्डोसर्भाइकल कोलुमनार सेल्सले के इन्डिकेट गर्छ भन्दा प्रेजेन्स अफ ट्रान्सफर्मेसन जोन छ है भनेर हाम्रो के गरेको हुन्छ, इन्डिकेट गरेको हुन्छ। अर्को छ मेटाप्लास्टिक स्क्वामस सेल। मेटाप्लास्टिक भन्नाले यो कहाँदेखि मेटाप्लास्टिक स्क्वामस सेल ओरिजिन हुने भनेको चाहिँ ट्रान्सफर्मेसन जोन, जुन चाहिँ इन्डोसर्भाइकल कोलुमनार सेल चाहिँ इन्डोसर्भाइकल क्यानलमा देखिएको थियो ट्रान्सफर्मेसन जोन। यो जोन भनेको के हो भन्दा मेटाप्लास्टिक स्क्वामस सेल, जसलाई चाहिँ स्क्वामस मेटाप्लाजियाले रिप्लेस गरेको हुन्छ। केलाई त? कोलुमनार एपिथेलियमलाई रिप्लेस गरेको हुन्छ। ट्रान्सफर्मेसन जोन छ है भनेर केले इन्डिकेट गर्यो? इन्डोसर्भाइकल कोलुमनार सेलले। ट्रान्सफर्मेसन जोन भनेको चाहिँ के हो भन्दाखेरि स्क्वामस मेटाप्लाजियाले कोलुमनार एपिथेलियमलाई रिप्लेस गरिदियो भने चाहिँ त्यसलाई भन्छ मेटाप्लास्टिक स्क्वामस सेल अथवा ट्रान्सफर्मेसन जोन। यसको सिग्निफिकेन्स के हुन्छ त भन्दा नर्मल फाइन्डिङ इन रिप्रोडक्टिभ एजेसमा चाहिँ नर्मल हुन्छ। इम्पोर्टेन्ट डिफरेन्स फ्रम डिस्प्लाजियाबाट डिफरेन्स गर्नमा पनि हेल्प गर्छ। हामीले superficial cell, intermediate cell, parabasal cell, basal सेल्सको कुराहरू गरिसक्यौँ। अरू के देखिन सक्छ नर्मल फाइन्डिङ भन्दा इन्फ्लामेटरी सेल्सहरू देखिन सक्छ। कुन कुन टाइपको? न्युट्रोफिल, लिम्फोसाइट, म्याक्रोफेज देखिन सक्छ। सिग्निफिकेन्स यसको के? Normally few are present, increase in cervicitis र इन्फेक्सनमा चाहिँ बढ्छ। नर्मल्ली चाहिँ few 1 to 2, 2 to 3 सेल्सहरू चाहिँ देखिन सक्छ। इन्फ्लामेटरी सेल्स कुन कुन? न्युट्रोफिल, लिम्फोसाइट, म्याक्रोफेज। कुन कन्डिसनमा बढ्छ? सर्भिसाइटिस इन्फेक्सनको कन्डिसनमा। अरू नर्मल फाइन्डिङहरू के के छ? रेड ब्लड सेल देखिन सक्छ। कस्तो बेलामा? मेन्सुरेटिङ वुमेनको सर्भाइकल स्मेयर लिएको बेलामा। स्पर्मेटोजोआ देखिन सक्छ कुन बेला? आफ्टर इन्टरकोर्स सर्भाइकल स्मेयर लिएको छ भने। ल्याक्टोबेसिलाई चाहिँ नर्मल्ली फाउन्ड नै हुन्छ, भेजाइनल फ्लोरा हो, लङ ग्राम पोजिटिभ रड्स हुन्छ। म्युकस चाहिँ स्ट्रिङली ब्याकग्राउन्ड मेटेरियल, किनभने सर्भिक्समा म्युकस हुने नै भइहाल्यो, प्रेजेन्ट हुने नै भइहाल्यो, फिजियोलोजिकल फेनोमेना। त्यसपछि छ हाम्रो एबनर्मल फाइन्डिङ। अहिलेसम्म के के डिस्कस गऱ्यौँ हामीले? Normal finding. Normal फाइन्डिङमा कस्तो? इपिथेलियम भन्यौँ, इपिथेलियम कस्तो? स्क्वामस इपिथेलियम भन्यो, superficial squamous cell, intermediate squamous cells, parabasal cells, त्यसपछि endocervical columnar cells, metaplastic squamous cell भन्यौँ। इन्फ्लामेटरी सेल देखिन्छ कुन कुन? न्युट्रोफिल, लिम्फोसाइट, म्याक्रोफेज भन्यौँ। Other normal finding red blood cell, spermatozoa, lactobacilli, mucus देखिन्छ भन्यौँ। अब हाम्रो हुन्छ abnormal cytological finding in cervical smear. के के हुनसक्छ भन्दा abnormal findings may be due to epithelial abnormalities, infection, hormonal imbalance, inflammatory or reactive चेन्जेसहरू देखिँदाखेरि चाहिँ एबनर्मल साइटोलोजिकल फाइन्डिङहरू देखिन सक्छ। त्यसको एक नम्बरमा छ स्क्वामस एपिथेलियल एबनर्मालिटिज, जुन हामीले फर्स्टमा डिस्कस गरेको थियौँ। त्यसको एपिथेलियल एबनर्मालिटिजहरू भयो भने चाहिँ त्यसलाई प्रि क्यान्सर अर मेलिग्नेन्ट सेलहरूको चेन्जेस हुनसक्छ। यसलाई चाहिँ केले स्ट्यान्डर्ड क्लासिफाई गरेको छ भन्दा WHO अथवा बेथेस्डा सिस्टमले चाहिँ यसलाई क्लासिफाई गरेको छ, जसलाई चाहिँ के भन्छ भन्दा हाम्रो छ एएससियुएस भन्छ, atypical squamous cells of undetermined सिग्निफिकेन्सको कुरा हुन्छ यसमा। एएससियुएस याद गर्ने न्युमोनिक्स, एएससियुएस भनेको atypical squamous cell of undetermined significance, cell shows nuclear enlargement, यसमा न्युक्लियर इन्लार्जमेन्ट भएको हुन्छ। यसमा अरू चेन्जेसहरू हामीले नथाहा पाए पनि not sufficient for LSIL diagnosis भनेर भनेको, एलएसआइएल भनेको low grade squamous intraepithelial lesion भनेको छ। अर्को छ एएससिएच भनेको atypical squamous cells can not exclude HSIL को कुरा छ। एचएसआइएल भनेको high grade squamous intraepithelial cell. कि नामहरू गाह्रो छ किनभने यसलाई चाहिँ WHO र बेथेस्डा सिस्टमले क्लासिफिकेसन गरेको, प्याथोलोजिस्टको लागि चाहिँ एकदम जान्नु नै पर्ने। हामीले चाहिँ नाम चाहिँ याद गर्नु पर्यो, अरू याद गर्न नसके पनि नाम चाहिँ याद गर्नु पर्यो। More origin closer to HSIL but not diagnostic भन्यो, यो दुइटा चाहिँ खासै डायग्नोस्टिक छैन। Low grade squamous intraepithelial cells LSIL छ, जुन चाहिँ हाम्रो अरूहरू याद गर्नु परेन। यसमा चाहिँ के देखिन सक्छ? एचपिभी इन्फेक्सनमा पेरिन्युक्लियर हेलो देखिन सक्छ, जसलाई चाहिँ कोइलोसाइटोसिस भन्छ। यति कुरा याद गर्ने। एचएसआइएल नाम याद गर्ने, high grade squamous intraepithelial lesion हो भनेर याद गर्नु पर्यो। अरू अरू याद नभए पनि हामीलाई के याद हुनु पर्यो? Coarse chromatin, irregular contour, scanty साइटोप्लाज्माको कुरा छ। नाम चाहिँ याद हुनु पर्यो। नाम हाम्रो बेथेस्डा सिस्टम र WHO सिस्टमबाट नामहरू चाहिँ सक्यो भने चाहिँ सबै याद गर्दा धेरै राम्रो हो, तर सकिएन भने नामहरू एएससियुएस, एएससिएच, एलएसआइएल, एचएसआइएल। अर्को फिफ्थमा छ हाम्रो स्क्वामस सेल कार्सिनोमा छ। बेथेस्डा सिस्टमको फिफ्थमा छ squamous cell carcinoma, large pleomorphic cells, irregular nuclear membrane, dense argyrophilic cytoplasm, abnormal keratinization हुन्छ, ट्युमर Diathesis, necrotic bloody background चाहिँ हुनसक्छ। अर्को सेकेन्ड छ ग्ल्यान्डुलर इपिथेलियम एबनर्मालिटिज। यसमा के छ? एजिसी, एटिपिकल ग्ल्यान्डुलर सेल्सहरू देखिन सक्छ, न्युक्लियर क्लाउडिङ, रोजेस्ट अर फेदरिङको कुरा, इनलार्ज हाइपोक्रोमेटिक न्युक्लियरहरू देखिन सक्छ। अर्को छ एआइएस, एडिनोकार्सिनोमा इन सितु भन्ने छ, enlarge nuclei, palisading mitotic figures, feathering of nuclei at edges। अरू याद नगरे नि हामीले AGC atypical glandular cells, AIS adenocarcinoma in situ, adenocarcinoma invasive भनेको छ। यसमा चाहिँ भ्याकुलेटेड साइटोप्लाज्मा, डिसअर्गनाइज क्लस्टरहरू देखिन्छ। सक्यो भने चाहिँ सबै याद गर्नु पऱ्यो, नसक्यो भने चाहिँ हामीले मेन मेन पोइन्टहरू के के छ, एडिनोकार्सिनोमा भयो, इन्फ्लामेटरी रियाक्टिभ चेन्जेसहरू के के हुनसक्छ भन्दाखेरि reactive cellular changes due to inflammation or repair, mild nuclear enlargement, smooth contour, cytoplasmic vacuolizations, atrophic smear with inflammation, parabasal cells plus nucleus, न्युट्रोफिलहरू देखिन सक्छ। अब मेन हामीले जान्नुपर्ने भनेको यो जुन स्टेप छ नि इन्फेक्सियस एजेन्ट भनेर, यो चाहिँ जसरी पनि जान्नै पर्यो, कुन कन्डिसनमा देखिन्छ र कस्तो खालको सेलहरू इफेक्टहरू देखिन्छ, साइटोप्याथिक इफेक्ट इन स्मियर। किनभने हाम्रो ल्याब बेस्डमा चाहिँ यति कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ, किनभने यो अर्गानिजमहरू पढिराख्ने हो। एचपिभी भनेको ह्युमन प्यापिलोमा भाइरसको इन्फेक्सन छ भने कोइलोसाइट्सहरू देखिन्छ हाम्रो। त्यसपछि एचएसभी हर्पस सिम्प्लेक्स भाइरसको इन्फेक्सन छ भने multinucleated giant cell, ground glass nuclei देखिन्छ। एचएसभी भन्ने बित्तिकै मल्टिन्युक्लिएटेड जाइन्ट सेल्स, एचपिभी भन्ने बित्तिकै कोइलोसाइट्स। ट्राइकोमोनास भेजेनालिस हामीले प्यारासाइटमा पढिसकेको छौँ, पियर सेप्टको हुन्छ, trophozoite with eccentric nuclei, flagella may be visible। Figure बनाइदिने, फिगर बनाइदिएपछि हाम्रो के हुन्छ, फिगर बनाइदिएपछि फ्ल्याजिला पनि देखिन्छ भनेर गराइदिनु पऱ्यो। त्यसपछि चाहिँ हाम्रो जुन जुन फिचरहरू हुन्छ ट्राइकोमोनास भेजेनालिसमा त्यसको फिगर गराइदिने। त्यसपछि हुन्छ हाम्रो क्यान्डिडा एल्बिकेन्स। क्यान्डिडा एल्बिकेन्स चाहिँ स्युडो हाइफी बडिङ सेल्स हुन्छ, स्युडो हाइफी हुन्छ, बडिङ सेल्स हुन्छ भनेर देखाइदिनु पऱ्यो, बडिङ सेल्स हुन्छ भनेर देखाइदिनु पऱ्यो, स्युडो हाइफी हुन्छ है त, स्युडो हाइफी हुन्छ, बडिङ सेल्सहरू हुन्छ भनेर देखाइदिनु पऱ्यो। त्यसपछि विथ इन्फ्लामेटरी ब्याकग्राउन्ड पनि हुनसक्छ। Chlamydia trachomatis, cytoplasmic inclusion body, cytoplasmic इन्क्लुजनहरू site, यो सेल भयो, यो न्युक्लियस भयो, यसमा चाहिँ साइटोप्लाज्मिक इन्क्लुजन बडीहरू देखिएको हुन्छ, साइटोप्लाज्मिक इन्क्लुजन बडी, यो चाहिँ साइटोप्लाज्मिक इन्क्लुजन बडी हो है भनेर चाहिँ इक्जाममा हामीले लेखिदिनु पऱ्यो क्ल्यामाइडिया ट्राइकोमेटिस भनेर। एक्टिनोमाइसिस भनेको filamentous bacteria in tangled mats फर्ममा हुन्छ भनेर पनि देखाइदिनु पऱ्यो। के के हुनु पऱ्यो? एचपिभीमा कोइलोसाइट्स, एचएसबीमा मल्टिन्युक्लिएटेड जाइन्ट सेल, ट्राइकोमोनास भेजेनालिस देखिन्छ, क्यान्डिडा एल्बिकेन्स देखिन्छ, क्ल्यामाइडिया ट्राइकोमेटिस देखिन्छ, एक्टिनोमाइसिस देखिन्छ भनेर यो चाहिँ जान्नै पऱ्यो, एकदम मोस्ट इम्पोर्टेन्ट। त्यसपछि छ साइटो स्क्रिनिङको कुरा। साइटो स्क्रिनिङ भनेको चाहिँ it is the process of microscopic examination of exfoliated or aspirated cells from different body sites, cervix, sputum, urine, body फ्लुइड्सबाट चाहिँ हामीले स्याम्पलहरू लिएर स्मियरहरू प्रिपेरेसन गऱ्यौँ to detect precancerous, malignant, inflammatory and infectious condition at an early stage, often before clinical symptoms appears। यदि पहिले नै हामीले डिटेक्सन गर्न पनि सक्छौँ। स्याम्पलहरू लियो, ऱ्यान्डमली स्क्रिनिङ गरेको, त्यहाँ चाहिँ हाम्रो भर्खर चाहिँ ग्रोइङ हुँदो रहेछ भनेर चाहिँ सिम्टम्स एपियर हुनुभन्दा पहिला नै हामीले आइडेन्टिफाई पनि गर्न सक्छौँ, जसलाई चाहिँ हामीले के भन्छ, साइटो स्क्रिनिङ भन्छ। यसको इम्पोर्टेन्ट रोल के हो भन्दा क्यान्सर डिटेक्सनमा हेल्प गर्छ। सर्भाइकल क्यान्सर स्क्रिनिङ जस्तो प्याप स्मियरको इक्जामिनेसन गरेर, जुन हामीले सर्भाइकल स्मियरको अगाडि कुरा गऱ्यौँ नर्मल र एबनर्मल फाइन्डिङ, त्यो गरेर क्यान्सर डिटेक्सन गर्न सक्यौँ। डिटेक्स स्क्वामस इन्ट्राएपिथेलियल लेजन्स, जुन चाहिँ हामीले एलएसआइएल एचएसआइएलको कुराहरू गऱ्यौँ, कार्सिनोमाको कुरा गऱ्यौँ, has drastically reduce cervical cancer mortality worldwide। In Nepal specially important since cervical cancer is the most common female cancer बनेको छ है नेपालमा। अदर साइटमा चाहिँ के छ भन्दाखेरि sputum cytology for lung carcinoma, urine cytology for bladder carcinoma, breast FNAC for breast क्यान्सरको लागि चाहिँ के हुन्छ, क्यान्सर डिटेक्सनको अर्ली डिटेक्सन, मेनली अर्ली डिटेक्सनमा के रोल गर्छ, साइटो स्क्रिनको रोल हुन्छ। दोस्रो छ detection of precancerous lesion। Precancerous lesion detection गर्नको लागि पनि केले हेल्प गर्छ, cyto screening। Dysplasia, CIN cervical intraepithelial neoplasia, atypical glandular cells can be detected before invasive cancer develop।
प्रिभेन्टिभ ट्रिटमेन्ट हो। अब बिफोर पहिले नै प्रिक्यान्सर लेजनहरू डिटेक्ट भयो भने त्यसलाई चाहिँ प्रिभेन्टिभ ट्रिटमेन्ट गर्न पनि सकियो, जसलाई कसले हेल्प गर्यो? साइटो स्क्रिनिङले हेल्प गर्यो। Detection of infectious disease, infectious disease detection गर्यो। जस्तै प्याप स्मियरले के के गर्छ? क्यान्डिडाको, ट्राइकोमोनासको, क्ल्यामाइडिया, एचपिभी इन्फेक्सनहरू डिटेक्ट गर्छ भनेर अघि नै हामीले भनिसक्यौँ। स्पुटम साइटोलोजीमा ट्युबरक्लोसिसहरू देखिन सक्छ, फङ्गाई देखिन सक्छ, बडी फ्लुइडमा ब्याक्टेरियल र फङ्गल इन्फेक्सन देखिन सक्छ। हामीले डिटेक्सन अफ इन्फेक्सियस डिजिज भनेर Pap smear, sputum cytology, body fluid लेख्नु पऱ्यो। प्याप स्मियरमा क्यान्डिडा, ट्राइकोमोनास, क्ल्यामाइडिया, एचपिभी देखिन्छ भन्नु पऱ्यो। स्पुटम साइटोलोजी गर्दाखेरि हामीले as a lab technologist र टेक्निसियन ट्युबरक्लोसिस फङ्गाईहरू स्पुटम साइटोलोजीमा देखिन्छ भन्ने बेसिक कन्सेप्ट त हुन्छ हामीलाई। बडी फ्लुइड्समा चाहिँ ब्याक्टेरिया, फङ्गल इन्फेक्सन हुन्छ भन्नु पऱ्यो। हर्मोन साइटोलोजी कसरी गर्छ? जस्तो एस्ट्रोजेन र प्रोजेस्टेरोनको कुराहरू गरेको थियौँ हामीले। Vaginal smear reflect estrogen progesterone influence भनेका थियौँ। Use in fertility evaluation, ovarian functions, menstrual cycle study गर्दा पनि हामीले के गर्न सकिन्छ? साइटो स्क्रिनिङ गर्न सकिन्छ। Follow-up and monitoring. After cancer surgery, chemotherapy or radiotherapy, cyto screening helps to detect recurrence or residual disease. Cervical cancer patient undergo Pap smear follow-up. अब सर्भाइकल क्यान्सर भएको थियो भने त्यसले चाहिँ अपरेसन गरेछ, अपरेसन गरिसक्यो भने अब रेगुलर फलोअप गर्दै जाँदाखेरि सर्भाइकल स्मियर लियो, डिटेक्ट गर्यो, सर्ट टाइममा रिपोर्ट पनि आउँछ अनि के छ कन्डिसन भन्ने कुरा पनि थाहा हुन्छ नि त। जो साइटो स्क्रिनिङको मेन रोल के हुन्छ? फलोअप एन्ड मोनिटरिङको कुरामा पनि हुन्छ। मास स्क्रिनिङ प्रोग्राम, जस्तो साइटो स्क्रिनिङ गर्दाखेरि जस्तो cyto screening is a simple, inexpensive and suitable for community screening in low resource setting like Nepal भनेको छ होइन। मास स्क्रिनिङ गर्न पनि हेल्प गर्छ जस्तो प्याप स्मियरहरू। कलेक्सन अफ सर्भाइकल स्मियर भन्यो। सर्भाइकल स्मियर हामीले सर्भाइकलको नर्मल एबनर्मल फाइन्डिङहरू त हेऱ्यौँ, तर सर्भाइकल स्मियर चाहिँ कसरी फाइन्डिङ गर्ने भन्दाखेरि objective to obtain representative exfoliative cells from the cervix, specially transformation जोनबाट चाहिँ हामीले के गर्न सकिन्छ? अब्टेन गर्न सकिन्छ। प्रोसिड्युर के हुन्छ भन्दा हाम्रो preparation of patient, patient preparation कसरी गर्ने भन्दा एक्सप्लेन प्रोसिड्युर, पहिला कन्सेन्टको कुराहरू हुन्छ, हामीले यस्तो यस्तो प्रोसिड्युरहरू गर्दैछौँ भनेर तपाईँलाई इफेक्टिभ हुन्छ, हार्म यो भइहाल्यो, बेनिफिट यो भइहाल्यो भनेर कन्सेन्ट चाहिँ लिनु पऱ्यो पेसेन्टसँग। एक्सप्लेन प्रोसिड्युर गर्नु पऱ्यो। एभोइड मेन्सुरेसन हुनु भएन किनभने रेड ब्लड सेलहरू देखिन्छ अनि अरू प्रोसिड्युरहरू गर्दाखेरि पनि सेलुलर स्ट्रक्चर फरक पर्न सक्छ। इन्टरकोर्स हुनु भएन, स्पर्मेटोजोआहरू देखिन सक्छ। 24 hour to 84 hours before टेस्टमा चाहिँ यो हुनु भएन, मेन्सुरेसन भएको पनि हुनु भएन, इन्टरकोर्स भएको पनि हुनु भएन। पेसेन्ट इन लिथोटोमी पोजिसनमा बसाउनु पऱ्यो। पेसेन्ट भन्ने लिथोटोमी पोजिसन भन्नाले लिथोटोमी पोजिसन यस्तो छ भने यसमा चाहिँ अडिक राखेको हुन्छ, यहाँदेखि चाहिँ हामीले स्याम्पल कलेक्सन गर्ने, प्रोसिड्युर कलेक्सन गर्ने मान्छे चाहिँ यहाँ हुन्छ, उसले चाहिँ यसरी कलेक्सन गर्छ। लिथोटोमी पोजिसनमा हुनु पऱ्यो। इन्स्ट्रुमेन्ट्स स्पेकुलमहरू हुन्छ, स्पेकुलम, Ayre spatula, cytobrush, broom डिभाइसहरू चाहिँ हामीले के गर्छौँ, इन्स्ट्रुमेन्टहरू युज गर्छौँ। स्टेप्स भनेको इन्सर्ट स्पेकुलम, भिजुअलाइज सर्भिक्स। अब स्पेकुलम इन्सर्ट गऱ्यो भने चाहिँ यहाँदेखि चाहिँ सर्भिक्स देखिने हो, सर्भिक्स देखिनमा हेल्प गर्छ। त्यसपछि rotate spatula 360 degree Celsius, sorry rotate spatula 360 degree over ectocervix, cytobrush into endocervical canal. त्यसपछि हामीले इन्डोसर्भाइकल क्यानलको लागि चाहिँ साइटोब्रस युज गऱ्यौँ। त्यसपछि इक्टोसर्भिक्सको लागि चाहिँ स्प्याचुला युज गरेर चाहिँ कलेक्सन गऱ्यौँ। कलेक्सन गरिसकेपछि जुन कलेक्टेड मेटेरियल छ त्यसलाई चाहिँ spread thin even film on clean glass स्लाइडमा चाहिँ थिन एउटा लेयर बनायौँ। त्यसपछि त्यसलाई लेबल गऱ्यौँ। लेबल गरिसकेपछि fixation of cervical smear, purpose to preserve cellular morphology, prevent drying artifact. Cellular morphology preserve गर्न र आर्टिफ्याक्टहरूलाई चाहिँ ड्राइङ हुनबाट बचाउनलाई चाहिँ के गर्नुपर्छ, फिक्सेसन गर्नुपर्छ। फिक्सेसनको मेथड कतिवटा छ, एउटा छ वेट फिक्सेसन मेथड जुन चाहिँ प्रिफर्ड छ, जुन immediately fix in 95% ethanol अरू इथानोल इथर्स मिक्सरमा चाहिँ राखिदिन सक्छौँ। टाइम भनेको 15 to 30 minutes. अर्को चाहिँ एउटा स्प्रे फिक्सेटिभ साइटो स्प्रे हुन्छ जुन चाहिँ अल्कोहल विथ पोलिइथाइलिन ग्लाइकल हुन्छ, त्यसलाई चाहिँ हामीले स्मेयर बनेको छ भने यसमा स्प्रे गरिदिन्छौँ। लिक्विड बेस्ड साइटोलोजी यो चाहिँ अहिले रिसेन्टली एकदम वाइडली युज हुने मेथड हो। Liquid based cytology, cell suspended in preservative fluid, एउटा चाहिँ यसमा साइटोलोजी सेलहरू भएको चाहिँ के अरे सेल प्रिजर्भेसनको लागि एउटा लिक्विड राखेको हुन्छ, त्यसमा चाहिँ हामीले जुन कलेक्टेड मेटेरियल हो यसमा सस्पेन्ड गरिदिन्छौँ।
स्टेनिङ, अब स्टेनहरू के के युज गर्न सक्छौँ? मोस्ट वाइडली युज स्टेन भनेको सर्भाइकल स्मेयरको लागि कुन हो? प्याप स्टेन हो। प्याप स्टेन हामीले जुन चाहिँ सेकेन्ड इयरमा पढिसकेका छौँ। प्रिन्सिपल भनेको it is polychromatic stain using a combination of nuclear plus counter stain to clearly demonstrate nuclear morphology and cytoplasmic ट्रान्सप्यारेन्सीको लागि। एसिडिक डाईले बेसिक कम्पोनेन्ट अफ सेललाई स्टेन गर्छ, बेसिक डाईले एसिडिक कम्पोनेन्ट अफ सेललाई स्टेन गर्छ। यसको प्रोसिड्युर भनेको हाइड्रेसन हुन्छ डिसेन्डिङ ग्रेडमा, न्युक्लियर स्टेन गऱ्यौँ हेमाटोजाइलिनले, differentiation 1% acid alcohol, bluing 1% lithium carbonate, dehydration ascending grade alcohol, stain with OG6, stain with eosin azures, dehydration गऱ्यौँ, क्लियरिङ गऱ्यौँ, माउन्ट गऱ्यौँ। यसको रिजल्ट चाहिँ के हुन्छ त भन्दा सुपरफिसियल स्क्वामस सेल पिङ्क हुन्छ, intermediate squamous cell green blue हुन्छ, parabasal cells dense blue green cytoplasm हुन्छ, केराटिनाइज सेल्स ब्राइट ग्रिन साइटोप्लाज्म हुन्छ, इन्डोसर्भिकल कोलुमनार सेल्सहरू पेल ब्लू साइटोप्लाज्म हुन्छ। यो चाहिँ हामीले याद गर्नु पर्यो। Superficial pink, intermediate green blue, parabasal dense blue green, keratinized cells bright orange cytoplasm, endocervical columnar cells pale blue. यो भनेर यो चाहिँ यादै गर्नु पर्यो। Superficial pink, intermediate green blue, parabasal dense blue green, keratinized cells bright green orange, endocervical columnar cells pale blue. यो चाहिँ याद गर्नु पर्यो। यति भयो हाम्रो cervical smear normal and abnormal finding with cyto screening roles and collection of cervical smear. So keep supporting. Thank you.